जस्तै अहिले चाहिँ ब्रोइलर कुखुरा भन्दा चाहिँ यसको चाहिँ हाँसको अन्डा मासु नै हाइजेनिक राम्रो र यो ब्रोइलर हाँस चाहिँ मासु खानको लागि तपाईँको र किसानलाई पाल्नलाई पनि फाइदा र मासु खानेलाई पनि फाइदा। प्यारेटै विदेशबाट झिकाउनु पर्ने रहेछ भनेर हामीले विदेशबाट प्यारेट झिकायौँ। अरूको साइज, यसको खुट्टाको बनोट, शरीरको बनोट र घाँटीको बनोटबाट ओरिजिनल र डुप्लिकेट क्रस भन्ने कुरा छुट्याउन सकिन्छ। र यसको मोर्टालिटी दर कम हुने, तपाईँको वेट बढी हुने र मासु पनि ब्रोइलर कुखुराहरूको भन्दा बढी महँगोमा जाने हुनाले र चाहिँ यो पाल्दाखेरि सहज हुने रहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 ओखरपौवा केएमके कृषि तथा पशुपन्छी फार्ममा आइपुगेको छु र विगत लामो समयदेखि हाँस पालन र बङ्गुर पालन गर्दै आउनुभएको हाम्रो सरसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउने थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
ल हस्, धन्यवाद।
हजुरको परिचय सर?
म केशव पौडेल, केएमके कृषि तथा पशुपन्छी फार्म, ककनी गाउँपालिका 2, ओखरपौवा नुवाकोटमा छ। र चाहिँ हामीले चाहिँ अब काठमाडौँमा थियो पहिला, काठमाडौँबाट अहिले ओखरपौवामा आएको छ नुवाकोटमा। र एउटा त्यहाँको सिकाइ र अनुभवले यहाँ गरौँ भनेर। र यसमा चाहिँ हामीले हाँसको चाहिँ विगत 3 वर्ष भयो यो हाँसको गरेको। र हाँसमा खाकी र चाहिँ ब्रोइलर हाँस भन्छ, अमेरिकन प्याकिङ, र यो दुइटै हाँस गऱ्यौँ। दुइटै हाँस गर्दाखेरि तपाईँको अमेरिकन प्याकिङ हाँस चाहिँ तपाईँको चाहिँ एकदम राम्रो उपयुक्त मासुको लागि। जस्तै अहिले चाहिँ ब्रोइलर कुखुरा भन्दा चाहिँ यसको चाहिँ हाँसको अन्डा मासु नै हाइजेनिक राम्रो र यो ब्रोइलर हाँस चाहिँ मासु खानको लागि तपाईँको र किसानलाई पाल्नलाई पनि फाइदा र मासु खानेलाई पनि फाइदा। किनभने यसको मासु लाग्ने तपाईँको 45 दिनमा 3 किलोभन्दा माथि 3 किलो हुन्छ, त्यो किसिमको हुने। र यसको चाहिँ भन्ने किसिमले सबै कुराहरू बुझेर सिकाइ गर्दा गर्दै अहिले चाहिँ यहाँको बच्चा जुन चाहिँ त्यो राम्रो हुनलाई त्यसको माउ राम्रो हुनुपऱ्यो र चल्ला राम्रो हुनुपऱ्यो भन्ने किसिमको बुझाइ भइसकेपछि यसको चाहिँ हाँसको चाहिँ चल्ला राम्रो कहाँ हुन्छ त भनेपछि यसको प्यारेटै विदेशबाट झिकाउनु पर्ने रहेछ भनेर हामीले विदेशबाट प्यारेट झिकायौँ। झिकाएर अब तपाईँको चाहिँ 200 प्यारेट छन् मेरो विदेशबाट आएको र त्यो प्यारेटहरूको चाहिँ अहिले बच्चा चाहिँ प्रोडक्ट भइरहेको छ। र यसको बच्चाहरू चाहिँ एकदम राम्रो क्वालिटीको र ए ग्रेडको ओरिजिनल। र अहिले चाहिँ मेरो चाहिँ बच्चा चल्ला चाहिँ तपाईँको चाहिँ हप्तैपिच्छे चाहिँ प्रोडक्ट भइरहेको छ याचरीमा। र अहिले चाहिँ अरू चल्लाहरूसँग हेर्दाखेरि डिफ्रेन्ट ठ्याक्कै देखिहाल्छ। अरूको साइज, यसको खुट्टाको बनोट, शरीरको बनोट र घाँटीको बनोटबाट ओरिजिनल र डुप्लिकेट क्रस भन्ने कुरा छुट्याउन सकिन्छ। यो पालेको साथीहरूलाई कतिलाई अनुभव पनि छ, कतिलाई छैन। र त्यो किसिमले हेर्दाखेरि तपाईँको एकदम राम्रो क्वालिटीको चल्ला प्रोडक्ट भइरहेको छ, बच्चा प्रोडक्ट भइरहेको छ। र यसले चाहिँ तपाईँको दाना खुवाएर तपाईँले ब्रोइलरको जस्तै B0, B1, B2 दाना खुवाएर 45 दिनमै तपाईँको चाहिँ 3 किलोभन्दा माथि पुर्याउन सकिन्छ। र यसको मोर्टालिटी दर कम हुने, तपाईँको वेट बढी हुने र मासु पनि ब्रोइलर कुखुराहरूको भन्दा बढी महँगोमा जाने हुनाले र चाहिँ यो पाल्दाखेरि सहज हुने रहेछ, फाइदा हुने रहेछ भनेर अहिले लागिरहेछ। मैले चल्ला पनि हुर्काइरहेको छ हाम्रो, र चल्ला पनि हुर्किरहेछ र मासुमा पनि गइरहेछ। कसैलाई चाहिँ अब चाहिँ मासु चाहिँदा पनि हामीले बजारमा मासु पनि प्रोडक्ट गर्न सक्छौँ। र कसैले चल्ला चाहियो भने पनि चल्ला हेरेर अब यो अरू उहाँ भनेको जस्तो तपाईँको यसले मिसायो कि अब चाहिँ सिमेन्टी भने जस्तो चाहिँ भन्न त सिमेन्टीको चाहिँ भने जस्तो राम्रो छ त भनौँ, हाल्दाखेरि चाहिँ पछि टिक्दैन कि भन्ने छैन। यो त ठ्याक्कै चल्ला हेर्न पाइयो, लाइभ हेर्न पाइयो होइन। त्यो हेरेर तपाईँले चाहिँ लान सक्नुहुन्छ। र लगेर चाहिँ हाम्रो चल्ला लगाएर चाहिँ पालिसक्दाखेरि तपाईँको चाहिँ मासु चाहिँ भोलि बजारमा बेच्न पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो भने हामीसँग चाहिँ एउटा चाहिँ ठुलो साथीहरू चाहिँ सञ्जाल जोडिएको र मासुको चाहिँ हामीले चाहिँ व्यवसाय सुरु गर्नुभन्दा अगाडिदेखि नै मार्केट रिसर्च गरेर मार्केट आफ्नो बनाएर व्यवसाय सुरु गरेको हुनाले जस्तै अझ मैले चाहिँ अब मेरै व्यवसायमा चाहिँ एउटा चाहिँ ठुलो पार्टी ब्याकअप फोर्समा राखेको छ कि आफ्नै मान्छे उहाँले चाहिँ जति चाहिन्छ प्रडक्ट ल्याउनुहोस् तर रेगुलर दिने गरी चाहिँ आउनुहोस्, हामी लिन्छौँ भनी यसरी राखेर अब चाहिँ हाम्रो मार्केट सेक्युरेट छ। अब हामीले बजार विस्तार अभियान गर्नु पर्यो र हामीले आफूले पनि बढाउनु पर्यो र किसान दाजुभाइले पनि जुन परम्परागत तरिकाले हाँस पाल्नु भएको छ, लोकल हाँस पाल्नु भएको छ, त्यसबाट फाइदा भइरहेको छैन। मासु खान पनि त्यही, अन्डा खान पनि त्यही भन्ने किसिमबाट अनि त्यसबाट चाहिँ उनीहरूले यो हुँदैन भनेर व्यवसायबाट पलायमान भएका छन्। कतिपय आइडियाहरू छैन, यसलाई व्यवसायीकरण गर्नलाई कसरी जाने भन्ने कुराले हामीले राम्रो रिसर्च र त्यसलाई फिल्ड प्र्याक्टिकलबाट आफूले गरेर हामी सफलताबाट अघि बढेर गएका छौँ। यसमा के छ, तपाईँ अन्डाको लागि तपाईँले पाल्ने अन्डा खाके हाँस पाल्ने हो। जस्तै अब अहिले चाहिँ अस्ति हाम्रो प्राविधिक रूपबाट चाहिँ विदेशबाट चाहिँ चल्ला चाहिँ आउन बुक भइसकेको चल्ला चाहिँ खाकीको चाहिँ पोहोर तपाईँको चाहिँ त्यो चल्ला चाहिँ उताबाट आउन सकेन। त्यसपछि चाहिँ बर्खा लाग्यो, जाडो लाग्यो, अनि त्यहाँबाट हाम्रो यहाँ बाटाको समस्या सबैले गर्दाखेरि अब फागुनमा फेरि आउँछ खाकीको। त्यसपछि हाम्रो खाकीको अन्डा चल्ला प्रडक्ट हुन्छ भनेको जस्तै खाकीको त्यो भने जस्तै मासुको लागि अहिले चाहिँ तपाईँको अमेरिकन प्याकिङ जुन हाँस देखिहाल्नुभयो तपाईँले, यसको चल्ला अत्यन्त उपयुक्त, यो मासुको लागि पाल्ने। र यसरी सिस्टमले अन्डा खाना एउटा, मासु खाना एउटा, यसरी पाल्दाखेरि तपाईँले थोरैबाट पनि यही तपाईँको चाहिँ यही चाहिँ यो मासुको लागि चाहिँ यो पाल्नुभयो भने, यो हाँस पाल्नुभयो भने तपाईँको अब चाहिँ हामीसँग जोडिँदाखेरि अब त्यो हामी सल्लाह दिन्छौँ, यसरी गर्नुहोस् भन्छौँ, बजारको व्यवस्थापन गर्छौँ। 45 दिनमा तपाईँले धेरैबाट सुरु 2-4 सय, 2-4 सय, 4-5 सय गऱ्यो भने त्योबाट अनुभव हुन्छ, त्योबाट बेनिफिट निस्किन्छ, त्यसपछि तपाईँको महत्त्वकाङ्क्षा बढ्छ, अगाडि बढ्न सजिलो हुन्छ। र व्यवसाय भनेको कुनै पनि व्यवसाय सानोबाट हुँदैन, ठुलो हुँदैन। तपाईँको चाहिँ यो के भन्छ, आगा र शत्रुको झिल्को ठुलो हुँदैन भन्ने चाहिँ मैले बुढापाकाले भनेको सुनेको थिएँ। आगाको झिल्को सानोले पनि ठुलो लाग्छ, शत्रु पनि सानोले पनि ठुलो हुन्छ भन्थे। तर त्योसँगै एउटा कुरो थपिँदो रहेछ, व्यवसाय भन्ने कुरो ठानो ठुलो हुँदैन। सानो व्यवसायबाट मान्छे ठुलो भएका छन्, एकैचोटि ठुलो हुँदैन। तपाईँ ठुल्ठुलो पोल्ट्री व्यवसाय हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ आमामा यसले कति लगानी गर्यो भनेर देख्नुहुन्छ। त्यो एकैचोटि कहाँ हो र, त्यसले सानो गरिरहेको हुन्छ, सानो गर्दाखेरि देखिया छैन। त्यो एकैताले हाम्रो नेपालीको बानी के छ, सफल भएपछि मात्रै हेर्ने बानी छ क्या। त्यो बिचका उसका चाहिँ सङ्घर्षहरू के गर्यो, कहाँबाट आयो, कति गर्यो, त्यहाँ पुग्नलाई के गर्यो, त्यो डाटा हेरिँदैन। त्यस कारणले सानोबाट तपाईँ ठुलो बन्न सक्नुहुन्छ। व्यवसाय भनेको त्यो हो। तपाईँले जागिर खाएर अरू गरेर तपाईँको चाहिँ भन्दा विदेश गएर भन्दा व्यवसायबाट त्यो फाइदा हुन्छ। र यो हाँसको चल्लाहरू अहिले चाहिँदाखेरि हाम्रो बजारमा उपलब्ध गराउन सकिन्छ। यसको लागि फोन गरेर बुक गरेर तपाईँहरूले लिन सक्नुहुन्छ, यसको मासु पाल्न सक्नुहुन्छ। अब यही किसिमको अरू किसिमका कुराहरू बुझ्नु पर्यो। र हाँस सम्बन्धी तपाईँको चाहिँ प्याकिङ खाकी चाहियो या लोकल चाहियो, यसको डिफ्रेन्ट के हो। जस्तै मस्कोपी हाँस छ हामी कहाँ, यसको पनि प्रोडक्ट हुँदैछ चल्ला होइन। यो मस्कोपी अर्कै क्वालिटीको हो, फेरि यो तपाईँको आफै ओथ्रा बस्छ, यसले आफै अन्डा काट्छ। जस्तै अहिलेको चाहिँ यो प्याकिङ चाहिँ अमेरिकन प्याकिङ चाहिँ यो ब्रोइलर हाँस चाहिँ तपाईँको चाहिँ ह्याचरीमा लिएर गएर अन्डा दिनु पऱ्यो भने त्यसलाई त्यो पर्दैन, त्यसको मासुको टेस्टै अर्को हुन्छ, त्यो अर्को पार्ट हो। यी विषयमा के छ हाँससँग बुझ्न सक्नुहुन्छ भने तपाईँहरू हामीलाई सम्पर्क गरेर जोडिन सक्नुहुन्छ र हामीले चाहेको सहयोग गरेर तपाईँहरूलाई पोजिटिभ वेमा व्यवसायी बनाएर रूपान्तरण गरेर अगाडि लान सहयोग गर्छौँ।
सर, हजुरले अघि भन्नुभएको जस्तै जस्तो सानोदेखि सुरु गर्दा पनि हुन्छ भन्नुभएको जस्तै यो हाँस पालनको लागि खोर व्यवस्थापनहरू कसरी गर्नुपर्ने रहेछ अनि खोरहरू कसरी बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, कस्तो खालको खोरहरू बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ, हाँसलाई पानी पोखरीको आवश्यकता कतिको छ, के छ सर?
अब यो यस्तो छ, यसमा कस्तो गलत बुझाइरहेछ भन्नु होला भने हाँस पाल्ने भन्ने बित्तिकै ए त्यहाँ पानी छ होइन, खोला छ, पोखरी छ भन्छ। त्यो पहिला पनि मलाई त्यो कुराहरू हुन्थ्यो र मैले पनि पहिला चाहिँ काठमाडौँमा व्यवसाय गर्दाखेरि ठुलो पोखरी बनाएँ सिमेन्ट लाएर, हेर्नुहोस् त्यसको कहानी छ। फेरि पछि त पोखरी नै बुझ्दै गएको त हाँसलाई पोखरी नै चाहिने रहेछ। हेर्नुहोस् जुन किसिमको पोखरी नचाहिएर सानो किसिमको पानी छ भने पानी त मान्छे खान त चाहियो, प्रत्येक भूगोलमा त पानी चाहियो। त्यही पानीलाई व्यवस्थापन गरेर खाने पानी दियो भने यसलाई मजाले हुन्छ। यसलाई ठुलो किसिमको पोखरी चाहिएन, पानी चाहिँ शुद्ध पानी चाहियो, राम्रो पानी चाहियो, फोहोर पानी चाहिएन। त्यो पानी तपाईँको नर्मल्ली तपाईँको घर परिवारमा चलेको आउने धारोले पनि यसलाई हुन्छ र यसलाई पोखरी नभए पनि गरिने व्यवसाय हो। तपाईँको अब तपाईँको अलिकति चाहिँ एउटा सानो पोखरी हाँस त हो, एउटा सानो पोखरी चाहिँ तपाईँको बनाइदिउँ भन्यो भने तपाईँको त्यहीँ चर्ने ठाउँमा दाना खाने ठाउँमा एउटा चाहिँ तपाईँले बाटामा पानी दिए पनि हुन्छ, नभए अलिकति सानो किसिमको पोखरी बनाएर यसो तिनीहरूलाई पानी खाने, यसो डुबुल्की मार्ने किसिमको बनाइदियो हुन्छ। यसलाई त्यो ठुलो पोखरी चाहिँदैन। ठुलो पोखरी खोलामा गरेर यसलाई छोड्नुभयो भने तपाईँलाई फेरि त्यति बेनिफिट हुँदैन। यो बढी खेल्छ, बढी चल्छ। यसलाई खाने पानी मात्र दिँदाखेरि भेट्नु हुन्छ। मासुमा पाल्दाखेरि त ट्याक्क खोर व्यवस्थापन तपाईँको चल्ला हाल्ने, चल्ला हाल्दा पनि तपाईँको त्यसको अलिकति चाहिँ जालीमा उवाला हाल्नुभयो भने त्यसलाई चाहिँ निमोनिया भन्ने लाग्न अलिकति ऊ हुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ चल्ला हालेपछि 5 दिनसम्म चाहिँ एउटा चाहिँ पाउडर खुवाउनुपर्छ होइन। त्यसपछि चाहिँ तपाईँको यसलाई दाना दिएर मजाले तपाईँले पाल्न सक्नुहुन्छ। र यदि दाना नदिँदाखेरि छोडेर पाल्दा पनि तपाईँको जस्तै बुङ्गुरको खोरहरूमा, बुङ्गुर फार्महरूमा तपाईँले पाल्नु भने यसको चाहिँ बुङ्गुरको दिशा नै तपाईँको बुङ्गुरले के गर्छ भन्नु होला भने खाएको होला 70% मात्र डाइजेस्ट हुन्छ। यसको 30% चाहिँ उसले जे दाना खान्छ त्यही नै यसले चाहिँ दिशा गर्छ। त्यो 30% चाहिँ यो हाँसलाई कुखुरालाई दाना पनि हुन्छ। जस्तै बुङ्गुर फार्महरूले सदुपयोग गरेर हाँस कुखुराहरू त्यहाँ छोडेर पाल्न पनि सकिन्छ। र होइन म चाहिँ व्यवसायिकरणले ब्रोइलर कुखुरा पाले जसरी पाल्छु भन्दाखेरि तपाईँले खोरमा राखेर दाना खुवाएर मजाले पाल्न सक्नुहुन्छ। दाना खुवाउँदाखेरि ब्रोइलरको सूत्रले खुवाउने हो, ब्रोइलर कुखुराहरू जस्तै हो। तपाईँको एक हप्ता जिरोको खुवाइदिनुहोस्, त्यहाँबाट चाहिँ अर्को 2 हप्ता 1 नम्बर खुवाइदिनुहोस्, त्यहाँबाट बिटु दाना खुवाइदिनुहोस्। 45 दिनमा भएपछि त्यो चाहिँ तपाईँको ठ्याक्क लाएर 3 किलो आसपासमा त्यो हाँस पुग्छ। र अब यो चाहिँ ब्रोइलर हाँसको त्यो मकहाँबाट लगेको चल्ला र यसको गुणस्तर र यसलाई पाल्ने कुरामा त अहिले मैले भनेको कुराहरूमा ग्यारेन्टीसहित चल्ला ओरिजिनल ब्रिडको ग्यारेन्टीसहित र यसलाई चाहिँ जाडो महिनामा अलिकति तातो, कतिपयलाई जाडो महिनामा कसरी हुर्काउने भन्ने समस्या छ, त्यो सोचाइ छ। अहिले जाडो महिना हुर्काउनलाई एकदम नर्मल भइसक्यो। जस्तै मैले पनि यो कुराहरू नथाहा पाउँदा सुरुमा हुर्काउँदा व्यवसाय गर्दाखेरि तपाईँको चाहिँ ए भुस ल्याएर बालेर पेट्रोल चाहिने है, सल्काउने त्यो हरेक गरेको हो, ग्यास चाहिने। अहिले त के छ, नेपाल लोड सेडिङ मुक्त, कहीँ पनि बत्ती जाँदैन, यो अपर झन् कहिले काहीँ जाने हो। त्यस कारणले नजाने भइसकेपछि तपाईँको चाहिँ यो बल्ब चिम आउँछ, जस्तै अहिले हामीले हुर्काइरहेको छ त्यही चिम चाहिँ बालिदिनुहोस्। तपाईँको त्यो चिमले चाहिँ तातो पुग्ने गरी त्यसलाई चाहिँ टेम्परेचर नाप्नु उ छ। तपाईँलाई अब टेम्परेचर नाप्ने ओर्ने झन्झट लाग्यो भने तपाईँले आफै थाहा पाउनुहुन्छ। चल्ला हालिसकेपछि तपाईँ यसलाई हाल्नलाई जाडो महिना एकदम सहिलो कस्तो छ भन्नु होला भने चट्ट तपाईँको खोर जहाँ छ त्यसलाई चाहिँ एउटा चाहिँ गुम्को परेको मान्छेको कोक्रो जस्तो एउटा खोर बनाउने हो। बच्चाको कोक्रो हुन्छ नि, बच्चालाई कोक्रामा राखेको जस्तो एउटा केही चाहिँ तपाईँको चाहिँ जाली साली काठले के गरी बनाउनुहुन्छ आफ्नो ऊ अनुसार ट्याक्क चाहिँ कुखुरा हाँसको खोर भनेपछि कुखुरा खोर बनाएको जस्तो बनाएर त्यसलाई चाहिँ त्यसमा चाहिँ त्यो जाली छ ऊ छ भने हावा नछिर्ने गरी प्लास्टिक या तिरपालले बेरिदिने हो। अनि वरिपरिबाट बेरिसकेपछि अनि त्यसपछि माथि चाहिँ खोरको माथि तपाईँले त्यो लाइट फिट गरिदिनुहोस्, बत्ती फिट गरिदिनुहोस्। बत्ती फिट गरिसकेपछि त्यसको माथिको भागलाई पनि तिरपाल छोपिदिनुहोस् कि यसरी तपाईँले हेर्नुहोस्, आधा घन्टापछि तपाईँले थाहा पाइहाल्नुहुन्छ त्यसलाई तातो पुग्यो कि पुगेन। तातो बढी भयो भनेदेखि त्यो चाहिँ बढी यस्तो शीतल खोज्दै चाहिँ फाटेर धेरै जान्छ। कम चाहिँ तपाईँको चाहिँ त्यसलाई तातो पुगेन, चिसो भयो भने त्यो एउटा माथि अर्को गुणिलो पर्छ, त्यतिखेर तपाईँको मरेर क्षति हुन्छ। गुणिलो पऱ्यो हाँस भनेदेखि त्यसलाई चिसो पुग्यो तातो पुगेन भनेर अलिकति एउटा बत्ती थप्ने हो कि अलिकति काहीँ हावा आउने ठाउँ बारिदिने हो भने त्यसको मेन्टेन भइहाल्छ। तपाईँको बढी तातो भयो भने तपाईँले कहिले काहीँ थाहा छैन, बढी तातो भयो भने त्यसले चाहिँ बढी तातो भएर उता गएको त्यो चाहिँ बढी चाहिँ यसो शीतल खोज्दै गएको थाहा भइन्छ। त्यसपछि बढी बत्ती मार्ने हो कि होइन, तपाईँको चाहिँ अलिकति हावा कम भएपछि अलिकति चाहिँ प्वाल बनाइदिने हो कि बाहिर ठाउँ, त्यसरी व्यवस्थापन गरेर जाडो महिना पनि यसलाई मजाले हुर्काउन सकिन्छ। र अहिले मैले चाहिँ तपाईँको अहिले मेरो अनुभव के छ भन्नु होला भने जति चाहिँ अहिले चाहिँ जाडो महिनामा चाहिँ यो हाँसको हुर्काउन सक्नेले चल्ला लगाएर त्यसरी व्यवस्थापन गर्ने, त्यो एक हप्तालाई मात्र तातो दिने हो, एक हप्तापछि त्यसलाई परेन। अनि त्यसपछि अहिले जाडो महिना चाहिँ चल्ला हालेर उगायो भने त्यसलाई फेरि बढी फाइदा हुँदो रहेछ। किनभने कतिहरूलाई चाहिँ ज्ञानै नभएर यो जाडो महिना चल्ला हुर्काउन सकिँदैन भनेर चल्ला नहालिदिने। चल्ला नहालेपछि के भयो, भोलि प्रोडक्ट त भएन नि त। आज चल्ला कम हाल्यो भने भोलि प्रोडक्ट कम भयो, आज चल्ला हालेको भोलि मार्केट ल्यायो क्या। जस्तै हामी चाहिँ के गर्छौँ, मलाई यो एउटा उहाँ चाहिँ चितवनमा कहाँ टमाटर पोख्यो अरे भन्छ, अनि बजारमा मान्छेले मेरै भाइ साथी भन्थे तपाईँको टमाटर किन्न गएको 6 रुपियाँ किलो टमाटर आएको छ यार, के फाइदा भयो त्यसलाई भनेर मान्छे पुरै बुझिएको छैन। फाइदा हुने बेला त 100 रुपियाँ बेला त बेचिसक्यो त उसले अफ सिजनमा, उसले एकचोटि मात्र टमाटर रोप्यो भने चाहिँ अनि त्यो डुब्यो। जब टमाटर बजारमा बढी जान्छ त्यो बेला मात्र तपाईँले टमाटर लाउनु भयो भने त तपाईँको 5-6 रुपियाँ किलो बेच्नुपर्छ, माइनस हुन्छ। उसकोले त त्यो व्यवसायीकरण गर्दा त उसले त पटक पटक रोटेसनमा लाउने हो नि त। उसले 100 रुपियाँ किलोमा बेच्दाखेरि उसले फाइदा लिइसकेको छ त।
अनि त्यहाँबाट त 10 रुपियाँ किलो बेच्दाखेरि त उसलाई त घाटा त भए पनि त उसले सहन्छ। यहाँ व्यवसायमा चाहिँ मैले चाहिँ के बुझेँ, काहीँ चाहिँ तपाईँको बर्ड फ्लू लाएर कुखुरा मर्दाखेरि करोडको कुखुरा डोजाले कहाँ गाड्दो रहेछ, कहाँ हुन्छ भने करोडको कुखुरा गाड्ने व्यवसायीले त्यो कुखुराबाट चाहिँ 5 करोड कमाइसकेको हुन्छ भन्ने चेतना नै छैन क्या हामी कहाँ। त्यत्तिकै उसले करोडको कुखुरा गाड्ने गरी कुखुरा पाल्छ, सुरुमै लिएर गएर उसले 5 करोड कमाइसकेको हुन्छ। रोगै लाएर उसको चाहिँ 1 करोड चाहिँ तपाईँको चाहिँ कुखुरा गाड्दा 4 करोड त उसलाई यसै बेनिफिट छ नि। नगर्नुभन्दा हात बाँधेर बस्नुभन्दा हुँदो रहेछ भनेर हात बाँधेर बस्नुभन्दा उसलाई त बेनिफिट छ होइन। अब टमाटर त्यही हो, मैले अघि भनिहालेँ तपाईँ 10 रुपियाँ किलो किन्दा घाटा के होला भन्दा उसले 100 रुपियाँ किलो किनेर कमाइसकेको छ, त्यो 10 रुपियाँ किलो गयो नि, त्यो त धर्म हो। व्यवसायीले कहिलेकाहीँ घाटा हुँदा पनि काम गर्छ, किनभने उसको रोटेसन हुन्छ, उसको सूत्र हुन्छ, उसको व्यावसायिक धर्म हुन्छ, व्यावसायिक सोच हुन्छ, ती कुरा महत्त्वपूर्ण हो। त्यस कारणले कतिपय मान्छेहरू चाहिँ यो जाडोमा चल्ला हुर्काउन सकिँदैन भन्छ, जाडोमा हुर्काएन अफ सिजन भोलि चाहिँ तपाईँको अरूले नहुर्काएको कम हुर्काएको बेलामा असहज भएको बेलामा मार्केटमा जान्छ। हो यसरी गर्दाखेरि फाइदा हुन्छ। र नयाँ साथीहरूले पुरानो साथीहरूले नि आधुनिकीकरणबाट पुरानो जुनले हाँस पालिरहनु भएको छ उहाँहरूले पनि त्योलाई चाहिँ त्योभन्दा नयाँ ढङ्गको राम्रो ब्रिडको फाइदा हुने किसिमको हाँस पाल्नको लागि पर्दा हुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ। हामी सल्लाह पनि दिन्छौँ, सुझाव पनि दिन्छौँ, मार्केटदेखि बच्चाहरू सबै सहयोग गर्छौँ। र यदि गर्नु भएको छैन व्यवसायमा चाहिँ हुँदैन जस्तो लाग्छ भने पनि उहाँहरूले सुरु गर्दा पनि हुन्छ होइन। सुरु गर्दाखेरि तपाईँहरूलाई कसरी गर्ने नयाँ व्यवसाय भन्ने कुराको सबै कुराहरू परामर्श, दाना कसरी दिने, के गर्दा फाइदा हुन्छ, के गर्दा घाटा हुन्छ, यसको मोर्टालिटी दर हुँदैन, अनि त्यहाँबाट केही गरी हुन लाग्यो भने के कारणले भयो। अहिले त हामी चाहिँ व्यवसायी साथीहरूले मेरो यो भयो भन्ने बित्तिकै थाहा भइसकेको हुन्छ क्या, उसको फर्ममा यसले यो कमजोरी भयो, तपाईँ यो यस्तो भयो, यो यो गर्नु भनेर हामीले राम्रोसँग सल्लाह सुझाव दिएर आफै उत्पादनमा जोडिने व्यवसाय गर्न चाहने साथीहरूले हामीसँग जोडिन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, हाँसको चल्ला बुक गर्न सक्नुहुन्छ र आवश्यक सल्लाह सुझाव लिन सक्नुहुन्छ। र भोलि प्रोडक्ट भइसकेपछि, हाँस उत्पादन भइसकेपछि मार्केटको समस्या हुन्छ कि भन्ने कुरालाई निर्धक्क भएर हाम्रो यति प्रोडक्ट हो लोन बेचिदिनुहोस् भनेर हामीलाई फोन गर्दाखेरि बजार रेट त अपडाउन हुन्छ, त्यो बजार रेट अनुसार त्यहाँदेखि धेरै अपडाउन हुँदैन, त्यो सबैलाई बुझ्ने कुरा हो। बजार रेट अनुसार हामीले बजारको व्यवस्थापन पनि गर्न सहयोग गर्छौँ र त्यसको लागि हामीसँग जोडिन सक्नुहुन्छ। सम्पर्क नम्बर चाहिँ 9849040455 एउटा यो चाहिँ मेरो मिसेसको हो, मेन चाहिँ यो फर्म अझ मेरो मिसेसको हो, मुइया थापा पौडेल गरिमा उहाँको हो र चाहिँ यसको चाहिँ संरक्षक चाहिँ म हो। र यो चाहिँ मिसेसको नम्बर चाहिँ 9849040455। अर्को मेरो नम्बर चाहिँ 9860302442 केशव पौडेल। र यो दुईवटा नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अब जस्तै मेरो मिसेसलाई धेरै कुरा थाहा भएन, मेरो फोन उठेन भने उता गर्न सक्नुहुन्छ। उहाँलाई केही कुरा थाहा भएन भने अलिकति बढी चाहिँ म संरक्षक भए हुनाले बढी कुराहरू मसँग नलेज भए हुनाले मिसेसले चाहिँ मलाई फोन गर्नु भन्न सक्नुहुन्छ। र चाहिँ ती कुराहरू नलेजका कुराहरूमा पाठका यो सिकाइको अनुभवहरू चाहिँ मसँग बढी भए हुनाले त्यो चाहिँ मेरो 9860302442 मा फोन गरेर बढी जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि हामी भरपुर सहयोग गर्छौँ।
हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर यसरी भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो र आगामी दिनमा हजुरहरूले गर्नुभएको यो कार्य अझै सफलतातिर पाइला बढिरहोस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अग्रिम शुभकामना पनि व्यक्त गर्दछौँ।
तपाईँहरूलाई पनि एकदम धन्यवाद होइन, यहाँ आउनुभयो, यहाँ आएर चाहिँ एउटा चाहिँ व्यवसायमा अन्यल भएका साथीहरूलाई र हाम्रो अनुभव सेयर गर्ने, बजार कसरी जाने भन्ने कुराहरू चाहिँ राख्ने मौका दिनुभयो र हाम्रो दुईटै पक्षलाई हामीलाई पनि फर्मको बारेमा जानकारी दिने र अरू व्यवसायमा साथीहरूलाई जोडिने दुइटै एउटा अवसर दिनुभयो। एउटा सामाजिक सञ्जाल सञ्चार माध्यमबाट यसको लागि चाहिँ तपाईँहरूलाई एकदम व्यक्तिगत रूपबाट धन्यवाद, आभार तथा धन्यवाद व्यक्त गर्दछु।